भक्तपुर क्यान्सर अस्पताल यो सरकारी स्वामित्वमा रहेको उपत्यकाको प्रमुख क्यान्सर उपचार केन्द्र हो। तर यस अस्पतालको फार्मेसीमा अहिले क्यान्सरको किमोथेरापीका लागि आवश्यक पर्ने प्ल्याटिनम समूहको औषधि पाइँदैन, जसका कारण निको पार्न सक्ने क्यान्सर पनि जटिल हुँदै जाने अस्पतालले जनाएको छ।
अब यत्र क्यान्सरका दबाईमध्येमा त्यही नै सबैभन्दा प्राथमिक चाहिँ प्रभावकारी रूपमा काम गर्ने भएको हुनाले नै सिस्प्लाटिन दिने हो हैन। त्यसैले अब त्यो दबाई पाउँदैन भने त्यसको चाहिँ विकल्पको रूपमा त्योभन्दा धेरै महँगो दबाईहरू या कम प्रभावी दबाईहरू चलाउनु पर्ने हुन्छ हैन। अब यो फर्स्ट लाइन थेरापी भन्ने हुन्छ हाम्रो चाहिँ क्यान्सरको। अब पहिलो वर्गका दबाईहरूमा यो धेरै जसोमा सिस्प्लाटिन, कार्बोप्लाटिन राख्नुपर्छ। अब यो नहुँदाखेरि चाहिँ कम्प्लिट उपचार हुन सक्दैन अथवा हामी चाहिँ दोस्रो तेस्रो विकल्पमा जानुपर्ने हुन्छ। त्यसले गर्दा उपचार नै प्रभावित हुन्छ र निको हुन सक्ने रोग पनि निको नहुने सम्भावना चाहिँ बढ्छ यसले।
यहाँ मात्र होइन, 3-4 महिनादेखि देशभर यो औषधिको अभाव हुँदै आएको छ। औषधि नपाएकै कारण बिरामीको उपचार प्रभावित हुँदै आएको छ भने बिरामीहरू भारतबाट तथा अनधिकृत स्थानहरूबाट महँगोमा औषधि खरिद गर्न बाध्य भइरहेका छन्।
औषधिको लागि चाहिँ एकदमै गाह्रो छ। हामीले आज 4 दिनपछि बल्ल बल्ल फेला भरे सिस्प्लाटिन 50 ml को लागि। जता सोधे पनि सर्टेज र अलिकति जता कन्ट्याक्ट गरे पनि नपाउने सर्टेज भन्ने जस्तो कुराहरू धेरै आयो। अनि बल्ल बल्ल हिजो डक्टरले कन्ट्याक्ट गरिदिनु भयो, बल्ल हिजो फेला भएर लिएर आएको हामीले 4 दिनपछि हामीले बानेश्वरबाट। अब अर्कोचोटि पनि उहाँहरूले उपलब्ध गराइदिन्छु, तर सबै प्रोसेसहरू हस्पिटलबाट छापहरू लिएर डक्टरको साइनहरू लिएर मात्र आउनु भन्नुभएको छ। त्यो पनि कन्फर्म छैन। अब यहाँबाट बानेश्वर जानुपर्छ, खर्च उत्तिकै छ, पठाउ गर भन्ने टाइममा पाउँदैन। यहाँबाट फेरि औषधि ल्याएन भने आजको डेटमा पाएन भने भोलि पर्सि सारिदिन्छ होइन। यहाँ पनि भागदौड छ, धेरै गाह्रो छ।
समस्या किमोथेरापीको औषधिको मात्र होइन, सरकारले समयमै खरिद गर्न नसक्दा केही समयदेखि रेबिज विरुद्धको खोपको समेत अभाव छ। हुन त सरकारले स्थानीय तह, अस्पताल तथा दात्री निकायहरूसँगको सहकार्यमा पछिल्लो समय खोप दिँदै आए पनि रेबिज खोप सहज रूपमा पाइँदैन। सरकारको सङ्घीय अस्पताल कोशी अस्पतालमै जनावरको गम्भीर टोकाइ हुँदा लगाइने इम्युनोग्लोबुलिन भ्याक्सिन समेत छैन।
असार 2 गते चाहिँ प्रदेशले चाहिँ आफै किनेर चाहिँ 500 भाइल उपलब्ध गराउनु भएको थियो। 2 दिन अगाडि चाहिँ हाम्रो हस्पिटलले नै 1000 भाइल चाहिँ किनेर चाहिँ उपलब्ध गराउनु भएको छ। अहिले चाहिँ छ हामीसँग एन्टी रेबिज भ्याक्सिन चाहिँ छ, तर एन्टी रेबिज इम्युनोग्लोबुलिन भ्याक्सिन चाहिँ के अरे छैन अहिले त।
यता देशभर स्वास्थ्यकर्मीको जति आवश्यकता छ दरबन्दी एक तिहाई पनि छैन। स्वास्थ्य मन्त्रालयले सहज सेवाका लागि स्वास्थ्यकर्मीको जनशक्ति 1 लाख चाहिने बताउँदै आएको छ, तर दरबन्दी 33,000 मात्र छ, जसका कारण नागरिकले शास्ति भोग्नु परेको छ। जिल्ला अस्पताल सल्यानमा चिकित्सक अभावका कारण शनिबारदेखि शल्यक्रिया सेवा नै बन्द भएको छ। अब स्थानीयका लागि दाङ, नेपालगञ्ज र सुर्खेतका अस्पताल धाउनुको विकल्प छैन। लामो दूरीको यात्रा गर्नुपर्ने भएकाले जटिल अवस्था भएका गर्भवती महिलाले थप जोखिम र शास्ति बेहोर्नु परेको छ। सल्यान अस्पतालमा यसअघि पनि जनशक्ति नभएर शल्यक्रिया सेवा बन्द भएपछि सरकारले 2 महिनाका लागि एकजना एमडिजिपी र एक मेडिकल अधिकृत पठाएको थियो, तर उनीहरूको अवधि सकिएपछि शनिबारदेखि फेरि शल्यक्रिया सेवा बन्द भएको छ।
सर्जरीको सेवाहरू हैन, अब चाहिँ यो कम्प्लिकेटेड डेलिभरी भएपछि चाहिँ बच्चा निकाल्नलाई जुन सिजारियन सेक्सन भन्छ, सिएसहरू सबै चाहिँ एमडिजिपी र एडभान्स एसपिए ट्रेन्ड मेडिकल अफिसरले गर्नुभएको अवस्था थियो। ताकि अहिलेसम्म गाइनोकोलोजिस्ट यहाँ चाहिँ दरबन्दी भए पनि अहिलेसम्म त्यो पदपूर्ति हुन सकेका छैन। एडभान्स एसपिए ट्रेन्ड चाहिँ मेडिकल अफिसर चाहिँ बिदाई हुँदै गर्दाखेरि अहिले चाहिँ यो चाहिँ सिएस लगायतको सम्पूर्ण अपरेसनहरू चाहिँ अहिले बन्द भएको अवस्था हो।
अर्घखाँचीको छत्रदेव गाउँपालिकाको बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा पनि एक वर्षदेखि दक्ष प्राविधिक र आवश्यक रसायन नहुँदा एक्सरे सेवा समेत बन्द छ। यहाँ साधारण खोपदेखि सुगर र प्रेसरको औषधि समेत अभाव छ।
सामान्य प्रेसरका औषधिहरू, सुगरका औषधिहरू लगायत सामान्य टाउको दुखेको औषधि समेत नेपाल सरकारले राम्रोसँग एउटा उपलब्ध गराउन नसकेको यथार्थै यहाँको यथार्थै जन्जायरै छ।
र यहाँ केमिकल पनि आएन। केमिकल नभएपछि सामान्य पारिश्रमिक गरे बापत मलाई छुट्टी दिने गरिन्थ्यो, त्यो चाहिँ दिन सकिन्न भन्ने कुरो भयो। अफिसबाट पनि अब पालिकाले पनि पालिकाले खुवाउन सकिन्न भन्ने भइसकेपछि त्यसपछि केमिकल नलगाएपछि यो बन्द छ। अहिले मेसिन ठिक छ।
यता स्वास्थ्य बिमाको शास्ति उस्तै छ। बिमा अन्तर्गतका औषधि नपाउने, घन्टौँ लाइन बस्नुपर्ने, थोरै समयका लागि मात्र औषधि दिइने लगायतका कारण सेवाग्राहीले समस्या भोग्नु परेको छ। यस्तै सरकारले अस्पतालहरूको कुल शय्याको 10% निशुल्क गर्नुपर्ने व्यवस्था समेत पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन। यस्ता अनगिन्ती समस्या भए पनि स्वास्थ्य मन्त्रालय भने गम्भीर देखिँदैन।
प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय आफैले पनि त्यसरी सुन्ने गरी त्यो गुनासोहरूलाई सम्बोधन गर्ने, अस्पतालसँग समन्वय गर्ने र अस्पताल आफैले पनि गुनासो सुन्ने, त्यसलाई व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ। त्यो जुन गुनासो दिनुहुन्छ त्यो चाहिँ स्वास्थ्य समग्र प्रणालीलाई सुधार गर्ने पृष्ठपोषण पनि हुन्छ, सुझाव पनि हुन्छ, यसरी जाने भन्ने खालको पनि हुन्छ। त्यो गुनासो सधैँ गुनासो गर्ने खालको पनि हुँदैन। त्यो गुनासोहरूलाई पनि लिएका छौँ, पृष्ठपोषणलाई पनि लिएका छौँ, सुझावलाई पनि लिएका छौँ र त्यसै अनुसार सुधार उन्मुख कामहरू हामी अगाडि गर्दै गरेका छौँ।
स्वास्थ्य मन्त्रालय तथा मातहतका निकायहरूले शासकीय सुधार गर्दै सेवा प्रवाहलाई चुस्त बनाउने दावी गरे पनि ती प्रशासनिक प्रतिबद्धताहरू कागजमै सीमित देखिएको जानकार बताउँछन्। सरकार स्वास्थ्य प्रणाली सुधार गर्ने भन्दा पनि प्रचारात्मक ढङ्गले अघि बढेको उनीहरूको तर्क छ।
स्वास्थ्य सेवा जुन संयुक्त रूपमा तिनवटा सरकारले मिलेर गर्नुपर्ने थियो, त्यसको नेतृत्व त सङ्घीय सरकारले गर्छ, बजेट कार्यक्रम नीतिहरू उसले दिन्छ, कानुनहरू उसले निर्माण गर्छ, त्यतातिर केही भएकै छैन। त्यो नभएपछि यो सानोतिनो 10% बेड खुला राख्ने, यो गर्ने, त्यो फोकटिया प्रचारका कुरा हो। त्यसले चाहिँ नि कुनै त्यसले हिजो तात्विक फरक पार्दैन। हिजो निःशुल्क हिजो पनि थियो, आज पनि छ, त्यही हो। त्यो हिजो प्रचार भएको थिएन होला, आज प्रचार भएको छ।
सरकारको 100 बुँदे कार्यसूचीमा समेत सरकारी अस्पतालहरूमा स्वास्थ्यकर्मीको उपलब्धतादेखि सेवाको आधारभूत मापदण्डको सुनिश्चिततासम्म लक्ष्य राखिएको छ। पर्याप्त जनशक्ति तथा औषधि र सहज सेवा नपाउँदाको शास्ति कहिलेसम्म? अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।